नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। हिजो हामीले प्रश्न नम्बर चाहिँ 30 सम्म चाहिँ गरेका थियौँ। प्रश्न नम्बर 30 मा दिएको थियो, विदेश निकासी गर्न प्रतिबन्ध लगाएको वन पैदावार विदेशी निकासी गरेमा कस्तो खालको सजाय हुन्छ भनेर चाहिँ भनेको थियो। बीको बमोजिम दोब्बर जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय भनेर चाहिँ हामीले यसको चाहिँ 30 सम्म चाहिँ गरिसकेका थियौँ। त्यसै गरी वन ऐन सम्बन्धीका प्रश्नहरूमा चाहिँ हामी प्रश्न नम्बर 31 सम्म पुगेका थियौँ भनेर चाहिँ सम्झिनु होला। अगाडिका चाहिँ प्रश्नहरू हेर्नु भएको छैन भने तल भिडियोमा छन्, तपाईँले त्यसमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ, यो तपाईँले मैले कमेन्ट गर्नुहोला पनि भनेको थिएँ हैन। वन सिमाना चिन्ह ओखल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्ने वा काठ वा खडा रुखमा लगाएका सरकारी टाँचा निशाना फेर्ने, बिगार्ने वा मेट्ने गरेमा कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ हाम्रो 31 मा हैन। तपाईँको चाहिँ वन सिमाना चाहिँ ओखलिदिने हैन, वनमा लगाएका खामाहरू जस्तो कि काठको पोलहरू, सिमेन्टका पोलहरू चाहिँ त्यस्तो चाहिँ के त उ गरेर वनको चाहिँ भागहरू चाहिँ छुट्याएको, अनि तपाईँले वनमा भएका चाहिँ टाँचाहरू सार्ने, ओखल्ने, फेर्ने, मेट्ने गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ त भनिएको छ। अप्सन नम्बर एमा रहेको छ 10,000 जरिवाना, 1 वर्ष कैद, 1 वर्ष कैद भनिएको छ। त्यसै गरी बीमा रहेको छ 20,000 जरिवाना, 1 वर्ष कैद भनिएको छ। अप्सन नम्बर सीमा 20,000 जरिवाना, 2 वर्ष कैद भनिएको छ। अप्सन नम्बर डीमा 20,000 जरिवाना, 3 वर्ष कैद भनिएको छ। हाम्रो चाहिँ कस्तो खालको सजाय हुन्छ त? 20,000 रुपियाँ जरिवाना, 1 वर्ष कैद चाहिँ सजाय हुन्छ भनेर चाहिँ सम्झिने। यस चाहिँ हाम्रो कैद र कसुर र सजाय सम्बन्धीमा चाहिँ एउटा प्रश्न चाहिँ जुनसुकै प्रदेशमा पनि होस् 100% भनेर आउँछ भनेर चाहिँ सम्झिनु होला है त। यो 100% हो, काहीँ छुट्दै छुट्दैन, जुनसुकै प्रदेशमा पनि। तपाईँले ठ्याक्कै सोध्ने प्रश्न नै यस्तै हो ऐन सम्बन्धीका चाहिँ। यो चाहिँ सार्ने, मेट्ने, ओखल्ने चाहिँ बदमासी गर्नेमा, सिमानामा टाँचामा बदमासी गर्नेलाई चाहिँ 20,000देखि कति त 1 वर्ष, 20 1 भनेर चाहिँ सम्झिन सकिन्छ है त। 20,000देखि 1 वर्ष चाहिँ कैद भनेर चाहिँ सम्झिने, 20 1 भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी ढिला नगरी प्रश्न नम्बर 32 तर्फ जाउँ। नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका बिरुवा काट्ने, भाँच्ने, उखल्ने गरेमा प्रति बिरुवा कति जरिवाना तिर्नु पर्दो रहेछ त भनिएको छ। हाम्रो चाहिँ नर्सरीमा लगाएका बिरुवाहरू भनिएको छ। नर्सरी भनेको के हो त? हाम्रो जहाँ वृक्षारोपणहरू उमार्नको लागि चाहिँ तोकिएको ठाउँ क्षेत्रलाई चाहिँ के भनिन्छ त? नर्सरी भनिन्छ। नर्सरी दुई प्रकारका छन् भनेर मैले अघिल्लो भिडियोमा धेरैमा भनिसकेको छु यसको बारेमा हैन। त्यसै गरी त्यसमा चाहिँ वृक्षारोपण गरिएमा कसैले चाहिँ गलत नियतले भाँच्ने उखल्ने गरेमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो सजाय हुँदो रहेछ त, कति जरिवाना लाग्दो रहेछ त प्रति बिरुवा भनिएको छ। अप्सन नम्बर एमा प्रति बिरुवा 100 रुपियाँ भनिएको छ। अप्सन नम्बर बीमा प्रति बिरुवा 300 रुपियाँ भनिएको छ। अप्सन नम्बर सीमा प्रति बिरुवा 400 रुपियाँ भनिएको छ। अप्सन नम्बर डीमा प्रति बिरुवा 500 भनिएको छ। हाम्रो चाहिँ के त प्रति बिरुवा 500 चाहिँ जरिवाना गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 32 को राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला है त। प्रति बिरुवा भनेर चाहिँ सम्झिनु होला। एउटा बिरुवा भाँचेमा चाहिँ हाम्रो कति हुँदो रहेछ, एउटा बिरुवा ओखल दिएमा चाहिँ नर्सरीमा वृक्षारोपण गरेकोमा चाहिँ 500 रुपियाँ चाहिँ जरिवाना लाग्दो रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिने है त। यसलाई चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 33 तर्फ जाउँ। प्रश्न नम्बर 33 मा रहेको छ, नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका क्षेत्रमा खम्बा, तार वा त्यस्ता अरू सम्पत्ति बिगारे वा चोरी गरेमा कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनिएको छ। त्यसै गरी चाहिँ नर्सरीमा रहेका चाहिँ के त वृक्षारोपण गरिएको क्षेत्रको चाहिँ खम्बा, तार सम्पत्तिहरू चाहिँ चोरी गरेमा, भाँचेमा चाहिँ कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा चाहिँ 10,000 जरिवाना, 6 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर बीमा 20,000 जरिवाना, 6 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर सीमा 30,000 जरिवाना, 6 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर डीमा 40,000 जरिवाना, 6 महिना कैद वा दुवै सजाय भनिएको छ। त्यसै गरी यसको हाम्रो 33 को राइट एन्सर रहेको छ ए को 10,000 रुपियाँ जरिवाना, 6 महिना कैद वा दुवै सजाय भनेर चाहिँ सम्झिने। 10 6 नर्सरीको केसमा चाहिँ तार खम्बाहरू उखल्नेमा आएमा, चोरी गर्नेमा आएमा चाहिँ 10 6 हुन्छ भने हाम्रो चाहिँ ठ्याक्कै डबल होइन। वनको सिमाना चिन्हहरू गरेमा चाहिँ 10 को ठाउँमा 20,000, 6 महिनाको ठाउँमा हाम्रो कति त 1 वर्ष भनेर चाहिँ सम्झिने, ठ्याक्कै डबल रहेछ भनेर चाहिँ सम्झिने। तर नर्सरीको हकमा चाहिँ 10,000 रुपियाँ जरिवाना, 6 महिना कैद वा दुवै सजाय रहेछ भनेर चाहिँ सम्झिने। 33 को राइट एन्सर रहेछ ए को भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 34 तर्फ जाउँ।
हैरानी गर्ने नियतले कब्जा वा गिरफ्तारी गर्नेलाई कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। यसमा धेरै साथीहरू झुक्किनु हुन्छ। हैरानी गर्ने नियतले चाहिँ कब्जा भनेको चाहिँ यो कर्मचारीले गर्ने है, यो कर्मचारीको हकमा कर्मचारीले चाहिँ सेवाग्राहीलाई चाहिँ हैरानी वा अन्य व्यक्तिलाई चाहिँ त्यत्तिकै दुःख दिने नियतले चाहिँ त्यस्तो खालको कार्य गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 10,000 जरिवाना भनेको छ, अप्सन नम्बर बीमा 30,000 जरिवाना भनेको छ, अप्सन नम्बर सीमा 40,000 जरिवाना भनेको छ, अप्सन नम्बर डीमा 50,000 रुपियाँ जरिवाना भनेको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी हाम्रो 35को राइट सरी 34को राइट एन्सर रहेको छ के त 50,000 भनेर चाहिँ सम्झिन सकिन्छ र यसको राइट एन्सर रहेको छ डी 50,000 चाहिँ हैरानी वा नियत कब्जा गर्नेले गिरफ्तारी गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ त्यो कर्मचारीको हकमा भनेर सम्झिने है त। यो कर्मचारीले गरेमा चाहिँ 50,000 जरिवाना तिर्नु पर्दो रहेछ भनेर चाहिँ सम्झिने। 34को राइट एन्सर रहेको छ डी 50,000 भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 35 तर्फ जाउँ। प्रश्न नम्बर 35 मा रहेको छ कुनै पनि कर्मचारीले कर्तव्य पालना गर्दा बाधा अडचन पुर्याएमा कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। हाम्रो चाहिँ कुनै पनि कर्मचारीले चाहिँ के त आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी पालना गर्दा चाहिँ कसैले बाधा अडचन पुर्याएमा चाहिँ कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ हाम्रो कर्मचारीले चाहिँ काम गर्ने बखतमा अन्य कुनै व्यक्तिले सेवाग्राहीले भनौँ न दुःख दिएमा, अनावश्यक रूपमा चाहिँ दुःख दिएमा चाहिँ कस्तो खालको सजायको व्यवस्था गरिएको रहेछ त्यस्तो सेवाग्राहीलाई भनिएको छ। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ 50,000 जरिवाना सरी 10,000 जरिवाना 3 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर बीमा 5,000 जरिवाना 3 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर सीमा 20,000 जरिवाना 3 महिना कैद वा दुवै सजाय भनिएको छ। अप्सन नम्बर डीमा 5,000 जरिवाना 1 महिना कैद वा दुवै सजाय भनिएको छ। हाम्रो चाहिँ के त 35को 5,000 जरिवाना 3 महिना कैद चाहिँ सजायको व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 35को राइट एन्सर रहेको छ बी 5,000 जरिवाना र 3 महिना कैद भनेर चाहिँ सम्झिन सकिन्छ। 5-3 भनेर चाहिँ यसलाई सम्झिन सकिन्छ है त। बाधा अडचन पुर्याएमा चाहिँ 5-3 को चाहिँ के त सजाय आउँदो रहेछ भनेर चाहिँ सम्झिने। 5 भनेको 5,000, 3 भनेको चाहिँ 3 महिना चाहिँ कैद वा दुवै सजायको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 35को राइट एन्सर रहेको छ बी 5,000 जरिवाना 3 महिना कैद वा दुवै सजाय भनेर सम्झिने है त। क्लियर यसमा। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। भिडियो के कस्तो लागेको छ कमेन्ट पनि गर्दै जानु होला है त। तपाईँको कति मिल्छन् कमेन्ट पनि गर्दै जानु होला है त। त्यसै गरी वन ऐन 2076 मा कसुरदारले भाग्न सहयोग गर्ने व्यक्तिलाई कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। हाम्रो चाहिँ कसुरदारले चाहिँ भाग्न सहयोग गरेमा, कसुरदारलाई चाहिँ भाग्न सहयोग गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनेको छ। जस्तो कि हामीले वन जङ्गलमा एउटा रुख काटेर चाहिँ आएको छ त्यो व्यक्ति, तपाईँले चाहिँ त्यसलाई भगाउन सहयोग गर्नुभयो भने तपाईँलाई पनि सजाय हुन्छ है त। कस्तो खालको सजाय हुँदो रहेछ भनिएको छ। एमा भनेको छ कसुरदारलाई हुने सो सरहको सजाय, अप्सन नम्बर बीमा कसुरदारलाई हुने सजायको आधा सजाय, अप्सन नम्बर सीमा कुनै पनि होइन भनेको छ, डीमा रहेको छ 5 वर्ष कैद भनेको छ। त्यस्तो अवस्थामा चाहिँ कसुरदारलाई हुने सो सरहको सजाय चाहिँ व्यवस्था गरिएको छ भनेको छ। भाग्न सहयोग गर्नेलाई, फेरि विशेष गरी भाग्न सहयोग गर्नेलाई तपाईँले पनि यदि कुनै पनि कसुरदारलाई चाहिँ वन सम्बन्धी चाहिँ घटनामा तपाईँले भाग्न सहयोग गर्नुभयो भने चाहिँ तपाईँलाई पनि त्यो कसुर गरेको सो सरह सजाय हुन्छ है त। तपाईँ कसुरदारलाई 5 वर्ष कैद हुन्छ भने तपाईँलाई पनि 5 वर्ष कैद हुन्छ। तपाईँले पनि यस्तो कामहरू नगर्ने है त। पढाइलाई पनि आफ्नो जीवनमा भोगाइमा चाहिँ राख्नुपर्छ है त। त्यसै गरी यसको राइट एन्सर रहेको छ ए कसुरदारलाई हुने सो सरहको सजाय रहेछ भनेर चाहिँ सम्झिने, जुन हाम्रो सहयोगको भाग्न सहयोग गरेमा चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 37 तर्फ जाउँ। वन ऐन 2076 मा दुस्साहस दिने वा मिलोमतो गर्नेलाई कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। यो प्रश्नले भन्न खोजेको के भन्दाखेरि गर्न घर म छु नि त भन्ने पनि हुन्छ नि त होइन, उच्काउने जोसाउने भन्छ नि हाम्रो गाउँघरतिर होइन, गर्न घर म छु भन्ने। अनि राजनीतिक आडमा चाहिँ के त वनमा चाहिँ नराम्रा गतिविधिहरू गर्ने, जस्तो कि चोरी निकासी गर्ने होइन, त्यस्तो कार्यहरू गरेमा चाहिँ त्यस्तो दुस्साहस दिने, उत्साह दिने, हौसला दिने व्यक्तिलाई चाहिँ कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनिएको छ। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ कसुरदारलाई हुने सो सरह सजाय भनेको छ। अप्सन नम्बर बीमा कसुरदारलाई हुने सजायको आधा सजाय भनेको छ। अप्सन नम्बर सीमा कुनै पनि होइन भनेको छ। अप्सन नम्बर डीमा 5 वर्ष कैद भनिएको छ। हाम्रो चाहिँ यो के हो भन्दाखेरि अघि चाहिँ हाम्रो सहयोग गर्नेलाई चाहिँ कसुरदारलाई हुने सरहको सजाय थियो, तर यसमा मिलोमतो र दुस्साहस दिने उत्साह हुने व्यक्तिलाई चाहिँ कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ भनेर चाहिँ सम्झिने। ठ्याक्कै कति हुँदो रहेछ त आधा सजाय हुँदो रहेछ भनेर चाहिँ सम्झिने। तर सहयोग गर्नेलाई चाहिँ हाम्रो के हुन्छ त? कसुरदारलाई हुने सरहको सजाय हुन्छ भनेर चाहिँ सम्झिने। शर्त यसको राइट एन्सर रहेको छ बी, कसुरदारलाई हुने सजायको आधा सजाय भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ, वन ऐन 2076मा आवश्यक परेमा उचित बल प्रयोग गर्न सक्ने व्यवस्था कति दफामा गरिएको छ भनेको छ। वन ऐनमा चाहिँ हाम्रो के हुँदो रहेछ त? आवश्यक परेमा चाहिँ बल प्रयोग पनि गर्न सक्दो रहेछ भनेर चाहिँ सम्झिने। वन कर्मचारीमा खटिएका कर्मचारी चाहिँ आवश्यक परेमा बल पनि प्रयोग गर्न सक्ने रहेछ, तर त्यो चाहिँ वन ऐन 2076 को कति दफामा व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ दफा 55, अप्सन नम्बर बीमा रहेको छ दफा 56, अप्सन नम्बर सीमा 57, अप्सन नम्बर डीमा 58 भनिएको छ। हाम्रो चाहिँ के त आवश्यक चाहिँ उचित चाहिँ बल चाहिँ हाम्रो कतिमा प्रयोग गर्न सक्ने रहेछ त? 56मा चाहिँ त्यसको दफामा व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, दफा 56 भनेर चाहिँ सम्झिन सकिन्छ। उचित बल प्रयोग गर्न चाहिँ सक्ने दफा रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 39 तर्फ जाउँ। प्रश्न नम्बर 39मा रहेको छ, वन ऐन 2076 को दफा 57मा केसको व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ बारम्बार सोधिराख्ने खालको प्रश्न है त। वन ऐन 2076मा चाहिँ दफा 57मा चाहिँ केसको व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ कसुर रोक्न आवश्यक कारबाही भनेको छ। यो चाहिँ हाम्रो कतिमा थियो त? 56मा थियो भनेर चाहिँ सम्झिने। त्यसै गरी विशेष अधिकार भनेको छ अप्सन नम्बर बीमा, अप्सन नम्बर सीमा पक्राउ गर्ने अधिकार, अप्सन नम्बर डीमा खानतलासी गर्ने अधिकार भनेको छ भनेर चाहिँ सम्झिने। हाम्रो 39मा चाहिँ केसको भनेको छ त? विशेष अधिकारको व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी यसको राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने। पक्राउ गर्ने अधिकार चाहिँ 56 चाहिँ हाम्रो कसुर रोक्न आवश्यक, 57 चाहिँ हाम्रो विशेष अधिकार, 58 चाहिँ हाम्रो पक्राउ गर्न सक्ने अनि 59मा चाहिँ खानतलासी गर्ने अधिकारको चाहिँ दफामा व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी, विशेष अधिकार भनेर सम्झिने है त। यो विशेष अधिकारमा नै के हुन्छ त? हाम्रो गोली चलाउन सक्ने चाहिँ आदेश हुन्छ भनेर चाहिँ सम्झिने। डिभिजन वन अधिकृतको आदेशमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने क्रममा हुलजुत्ता गरेर छुटाइ लैजाने वा कर्मचारीको आफ्नो सुरक्षाको लागि चाहिँ त्यस्तो अवस्थामा डिभिजन वन अधिकृतको आदेशमा गोली चलाउन सक्ने व्यवस्था विशेष अधिकारमा व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 40 तर्फ जाउँ। प्रश्न नम्बर 40 मा रहेको छ, वन तथा वन्यजन्तु सम्बन्धी गम्भीर कसुरमा पक्राउ गर्न नदिएमा, पक्राउ गरिसकेपछि छुटाइ लैजाने खोजेमा, कर्मचारीको ज्यान जोखिममा परेको अवस्थामा कसको आदेशमा वन सुरक्षाका लागि खटिएका कर्मचारीले गोली चलाउन सक्नेछन् भनेको छ। अघि नै मैले भनिसकेँ होइन, तपाईँ पनि वन्यजन्तुमा चाहिँ कुनै कसुरमा चाहिँ यदि कर्मचारी भएर चाहिँ तपाईँ कुनै पनि व्यक्तिलाई पक्राउ गर्न जानुभयो या खोज्नुभयो भने कर्मचारी तपाईँको चाहिँ ज्यान जोखिममा परेको छुटाइ लैजाने गरेमा, हुलजुत्ता गरेमा चाहिँ कसको आदेशमा चाहिँ गोली चलाउन सक्ने रहेछ वन कर्मचारीमा खटिएको भनिएको छ। कसको आदेश चाहिँदो रहेछ त? अप्सन नम्बर एमा प्रहरीको आदेश, अप्सन नम्बर बीमा डिभिजन वन अधिकृतको आदेशमा, अप्सन नम्बर सीमा वन तथा वातावरण मन्त्रालयको आदेशमा, अप्सन नम्बर डीमा आफू खुसी गोली चलाउने भनेको छ। हाम्रो चाहिँ आफू खुसी चाहिँ गोली चलाउन पाइँदैन भनेर चाहिँ सम्झिने। डिभिजन वन अधिकृतको, डिभिजन वन कार्यालय प्रमुखको चाहिँ डिभिजन वन अधिकृतको चाहिँ आदेशमा चाहिँ के त गोली चलाउन सकिँदो रहेछ भनेर चाहिँ सम्झिने। अधिकार प्राप्त अधिकारी पनि भनिन्छ है त। अधिकार प्राप्त अधिकारी पनि कसलाई भनिन्छ त? डिभिजन वन अधिकृतलाई भनिन्छ, जसले गोली चलाउने अधिकार पनि डिभिजन वन अधिकृतले दिन सक्छ भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 41 तर्फ जाउँ। प्रश्न नम्बर 41 मा रहेको छ, डिभिजन वन अधिकृतले गोली चलाउन दिएको आदेश वन सुरक्षामा खटिएका कर्मचारीले कस्तो ठाउँमा गोली चलाउन सक्छ भनेको छ। डिभिजन वन अधिकृतले चाहिँ गोली चाहिँ चलाउन भन्यो, तर कहाँ चाहिँ गोली चलाउने रहेछन् त? वन कर्मचारीमा खटिएका कर्मचारीले कहाँ चाहिँ गोली चलाउँदो रहेछन् त? अप्सन नम्बर एमा सिधै टाउकोमा भनेको छ, अप्सन नम्बर बीमा छातीको भागमा, अप्सन नम्बर सीमा घुँडा मुनि भनेको छ, अप्सन नम्बर डीमा गोली नलाग्ने गरी भनेको छ। हाम्रो चाहिँ डिभिजन वन अधिकृतले चाहिँ गोली हान्ने आदेश दिइसकेपछि चाहिँ घुँडा मुनि चाहिँ लाग्ने गरी चाहिँ हान्नुपर्छ। सिधै टाउकोमा हाने मरिहाल्छ, छातीमा हाने पनि मान्छे मरिहाल्छ, तर मार्ने उद्देश्य चाहिँ होइन, केही चाहिँ भिडलाई चाहिँ कम गराउनको लागि, तर्साउनको लागि चाहिँ के त घुँडा मुनि चाहिँ गोली चलाउन सक्ने आदेश रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, घुँडा मुनि भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। राष्ट्रिय वन क्षेत्रको जग्गा कसैले आबाद गरेमा वा त्यस्तो जग्गा घर छाप्रो बनाइसकेको भए पनि कसको आदेशमा त्यस्तो घर छाप्रो भत्काउन सक्ने र त्यस्तो क्षेत्रमा लगाएको बाली समेत जफत गर्न सक्ने व्यवस्था गरिएको छ भनेको छ। राष्ट्रिय वन क्षेत्रको चाहिँ जग्गा कसमा कसैले घर बनायो, कसैले छाप्रो बनायो, त्यस्तोमा चाहिँ अब त्यसलाई भत्काउने र त्यसमा लगाएका बालीहरू समेत पनि जफत गर्न सक्ने चाहिँ कसको अधिकारभित्र पर्दो रहेछ भनेर चाहिँ भनिएको छ। त्यसै गरी यसको अप्सन नम्बर एमा स्थानीय सरकार भनिएको छ, अप्सन नम्बर बीमा प्रदेश सरकार भनिएको छ, अप्सन नम्बर सीमा डिभिजन वन अधिकृत भनिएको छ, अप्सन नम्बर डीमा वन अधिकृत भनिएको छ। हाम्रो चाहिँ यस्तो चाहिँ डिभिजन वन अधिकृतको चाहिँ आदेशमा चाहिँ गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। जुन अधिकार प्राप्त अधिकारी चाहिँ हाम्रो डिएफओ हो भनेर चाहिँ हामी सर्टकटमा भन्ने गर्छौँ है त। डिभिजन वन अधिकृतको आदेशमा चाहिँ यस्तो चिजहरू घर छाप्रोहरू कसैले राष्ट्रिय वन क्षेत्रभित्र बनाएमा अनि बाली नाली लगाएमा चाहिँ भत्काउने र के त बालीहरू जफत गर्न सक्ने अधिकार डिभिजन वन अधिकृतको हुन्छ भनेर चाहिँ सम्झिने। कहिले कसै डिभिजन वन अधिकृतले तोकेको कर्मचारीले पनि हुन्छ है त। डिभिजन वन अधिकृतको कर्मचारीले तोकिदिएको व्यक्तिले पनि के त त्यस्तो चिजहरूलाई चाहिँ भत्काउने र जफत गर्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर अप्सनमा चाहिँ डिभिजन वन अधिकृत छ भने डिभिजन वन अधिकृत नै टिक लगाउने है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। प्रश्न नम्बर 43 मा रहेको छ, कुनै व्यक्तिलाई पक्राउ गर्नुपर्ने भएमा अनुसन्धान गर्ने अधिकारीले सोको कारण र त्यस्तो व्यक्तिको पहिचान खुल्ने गरी विवरण सहितको समक्ष पक्राउ गर्ने अनुमतिका लागि निवेदन दिनुपर्नेछ भनेको छ। हाम्रो चाहिँ 43मा चाहिँ कुनै पनि व्यक्ति पक्राउ गर्नुपर्ने भएमा अनुसन्धान अधिकारीले हैन कारण खोली त्यस्तो व्यक्तिको पहिचान खुल्ने गरी विवरण सहित को समक्ष चाहिँ पेश गर्नु पर्दो रहेछ भनेको छ। त्यसै गरी अप्सन नम्बर एमा जाउँ, डिभिजन वन अधिकृत, अप्सन नम्बर बीमा वन अधिकृत, अप्सन नम्बर सीमा प्रहरी सहायक निरीक्षक, अप्सन नम्बर डीमा मुद्दा हेर्ने अधिकारी भनेको छ। हाम्रो चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ के त त्यस्तो विवरण चाहिँ पठाउनुपर्छ। केसका लागि त हाम्रो पक्राउ पुर्जी जारी गर्नको लागि मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ के त हामीले निवेदन चाहिँ दिनु पर्दो रहेछ। कसले दिँदो रहेछ निवेदन? अनुसन्धान गर्ने अधिकारीले चाहिँ निवेदन दिँदो रहेछ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डीको मुद्दा हेर्ने अधिकारी भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ जाउँ। पक्राउ गर्नुपर्ने कारण मुनासिब देखिएमा कसले पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन सक्नेछ भनेको चाहिँ पक्राउ पुर्जी चाहिँ कसले जारी गर्न चाहिँ अनुमति दिनेछ त? अप्सन नम्बर एमा अनुसन्धान अधिकृत भनेको छ, अप्सन नम्बर बीमा रेन्जर, अप्सन नम्बर सीमा वन अधिकृत, अप्सन नम्बर डीमा मुद्दा हेर्ने अधिकारी भनेको छ। हाम्रो चाहिँ के त मुद्दा हेर्ने अधिकारी चाहिँ पक्राउ पुर्जी चाहिँ जारी गर्ने अनुमति दिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो माथिल्लो भिडियोमा पनि हामीले माथिल्लो प्रश्नमा पनि हामीले के त त्यही कुरा नै जनाउन खोजिएको छ। यसको राइट एन्सर रहेको छ डी मुद्दा हेर्ने अधिकारी भनेर चाहिँ सम्झिन सकिन्छ है त। यस्तै प्रश्न ठ्याक्कै चाहिँ यो एकपटक सोधिसकेको जस्तो पनि प्रश्न लाग्छ, यो सोध्न सक्ने प्रश्न पनि हो भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 45 तर्फ जाउँ। प्रश्न नम्बर 45 मा रहेको छ, वन ऐन 2076 बमोजिम पक्राउ गरेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दो रहेछ भनेको छ। यो बारम्बार सोधेको प्रश्न हो है त। यो बारम्बार चाहिँ सोधिसकेको प्रश्न हो। वन ऐन 2076 बमोजिम पक्राउ परेको व्यक्तिलाई चाहिँ बाटोको म्याद बाहेक चाहिँ कति घण्टा भनेको चाहिँ हाम्रो चाहिँ अप्सन नम्बर एमा 12 घण्टा, अप्सन नम्बर बीमा 24 घण्टा, अप्सन नम्बर सीमा 48 घण्टा, अप्सन नम्बर डीमा 10 घण्टा भनेको छ। बाटोको म्याद बाहेक चाहिँ हाम्रो कति त 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी है। कहिले कसो सोध्न सक्छ, मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ के त पेश गर्नुपर्छ, समक्ष चाहिँ उपस्थित गराउनुपर्छ भनेर चाहिँ सम्झिने। तर कति दिनसम्म अनुसन्धानको क्रममा चाहिँ थुनामा राख्न सक्छ भनेपछि हाम्रो 25 दिन चाहिँ अनुसन्धानको क्रममा चाहिँ हिरासतमा राख्न सक्ने व्यवस्था रहेको छ भनेर पनि सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ 24 घण्टा भनेर सम्झिने है त। जरुरी पक्राउ पुर्जी कस्तो अवस्थामा जारी गरिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ तपाईँले दिनुहुन्छ भन्ने मलाई लागेको छ। जरुरी पक्राउ पुर्जी चाहिँ कस्तो अवस्थामा दिन्छ भनेको छ हैन। यसको चाहिँ सही उत्तर चाहिँ तपाईँले तलको कमेन्ट बक्समा दिनुहोला, मैले तपाईँको कमेन्ट चाहिँ हेर्ने नै छु भनेर चाहिँ सम्झिनु होला। यदि पहिलोपटक चाहिँ हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई प्रश्न नम्बर 45 सम्म, फेरि अर्को भिडियोमा चाहिँ 46 देखि तल ल्याउने नै छौँ। 46 को चाहिँ तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला है त। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।